सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैद फैसला गरे पनि माओवादीका पूर्व नेता एवं पूर्व सांसद बालकृष्ण ढुंगेल भने खुलेआम घुमिरहेका छन्। प्रहरीको सर्वाधिक खोजीमा रहेका व्यक्तिले प्रधानमन्त्रीलाई भेटेको पनि समाचार आएको छ, जसले पुष्टि गर्दछ हो ऐन कानुन त सानालाई मात्र हो, ठुलालाई कसले के गर्न सक्छ र? अदालतको फैसला कार्यान्वयन सरकारले गराउने हो, तर सरकार प्रमुख नै प्रहरीको मस्ट वान्टेडमा रहेको व्यक्तिको संरक्षण गर्छन् भने कसले विश्वास गर्छ कानुनी राज्यको? यो रिपोर्ट हेर्नुहोस्।
सर्वोच्च अदालतबाट सर्वस्व सहित जन्मकैद सजाय पाएका माओवादी नेता बालकृष्ण ढुंगेलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका छन्। प्रधानमन्त्रीसँगको भेटमा ढुंगेलले अदालतको जन्मकैदको फैसलामा माफी मिनाह गर्न दबाव दिएका छन्। प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेका फरार भनिएका ढुंगेलले प्रधानमन्त्रीलाई भेट्न पुगेपछि यो विषयले चर्चा पाएको छ। सर्वोच्च अदालतले पूर्व सभासद समेत रहेका ढुंगेललाई उज्जवल कुमार श्रेष्ठको हत्या अभियोगमा 2066 पौष 19 गते सर्वस्व सहित जन्मकैद हुने फैसला गरेको थियो। त्यसपछि 2068 सालमा माओवादी नेता बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि ढुंगेललाई आम माफी दिन राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। तर 2069 कार्तिक 27 गते सर्वोच्च अदालतले ढुंगेललाई माफी दिने सरकारको निर्णय र माफीका लागि राष्ट्रपतिलाई गरिएको सिफारिस समेत कार्यान्वयन नगर्न फैसला गरेपछि उनलाई उन्मुक्ति दिने प्रयास असफल भएको हो।
आदरणीय दर्शक महानुभावहरू, धेरै दर्शक महानुभावहरूले प्रश्न गरेपछि र यो विषय चर्चामा रहेपछि यस विषयमा कुरा गर्न हामीले स्वयं बालकृष्ण ढुंगेलजीलाई सम्पर्क गरेका थियौँ र हामीसँग कुराकानी गर्नको निमित्त अनुरोध गरेका थियौँ। उहाँले हामीसँग कुराकानी गर्ने कुरामा स्वीकृति पनि दिनुभएको थियो र हामीले यस विषयमा उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो मास्टर कन्ट्रोल रुममा रहेका प्रोड्युसर्सहरू उहाँसँग कुराकानी गर्नको निमित्त तयार भएर लागिरहनु भएको छ। उहाँसँगको सम्पर्क स्थापित हुन सकिरहेको छैन। हामी उहाँसँग केही प्रश्नहरू गर्न चाहन्छौँ, जुन प्रश्नहरू हाम्रा धेरै दर्शकहरूले सोध्नको निमित्त हामीलाई अनुरोध गर्नुभएको थियो। र दर्शक महानुभावहरूको हामीलाई जानकारी आएको छ, उहाँसँग टेलिफोन सम्पर्क स्थापित हुन सकिरहेको छैन। दर्शक महानुभावहरूको जानकारीका लागि यस अगाडि हामीले उहाँसँग गरेर आज बेलुका कुरा गर्ने कुरालाई जसरी कन्फर्म गरेका थियौँ त्यसको रेकर्डिङ यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। पब्लिकले पठाएको क्वेसन्स र कन्सर्नमा हामी सम्बन्धित निकायसँग लाइभ क्वेसन आन्सर गर्छौँ क्या। तपाईँको विषयमा पनि धेरै क्वेसनहरू छ, त्यसले गर्दा जस्तो 3-4 मिनट जति ओभरअल डिटेल्समा होइन, ओभरअल बेलुका 3-4 मिनट समय दिनुहोस् न सर हामीलाई।
कति बजीतिर?
यो करिब 9, 9:15 बजीतिर हुन्छ होला बेलुका।
ए हस् हस्।
दर्शक महानुभावहरू, अन्तिम पटक एमसीआरबाट फोन नलागे पनि उहाँसँग कुराकानी गर्ने कोसिस म गर्नेछु र यदि यो फोन लागेन भने अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। धेरैभन्दा धेरै दर्शकहरूले सोध्नु भएको यो विषय भएका कारणले हामीले उहाँसँग सम्पर्क गर्न खोजिरहेका छौँ र यसपछिको विषयमा हामी यहाँलाई लिएर पनि जान चाहन्छौँ। एउटा अस्पतालको विषय रहेको छ।